अष्टावक्र गीताको द्वितीय अध्यायमा जम्मा 25 श्लोक छन्। यी सबैमा शिष्य जनकले ज्ञानोत्तर कालमा आफ्ना गुरु अष्टावक्र मुनिका चरण कमलमा समर्पण गरेका ज्ञानोद्गार व्यक्त भएका छन्। यसलाई ज्ञानन्द योग भन्दछन्। यसको अर्को नाम शिष्योक्त आत्मानुभवोल्लास योग हो। राजा जनकले ज्ञानोपदेश पाएपछि अर्थात् श्रवणपछि मनन र निधिध्यासन गरी आत्मसाक्षात्कार गरिसकेपछि अत्यन्त प्रसन्न हुनुहुन्छ। उहाँले श्री सद्गुरुदेवका चरणकमलमा आफ्नो स्वरूप बोधको लक्षणसहित अनुभवको यथार्थ स्थिति र ज्ञान हुनुभन्दा पहिलेको अनुभव समेत यसरी व्यक्त गर्नुहुन्छ। हे गुरुदेव, म निरञ्जन शान्त प्रकृतिभन्दा परको बोधस्वरूप हुँदाहुँदै पनि मोहले अल्मलिएको रहेछु। मलाई म प्रकाश गर्दछु अथवा म नै संसार रूपमा प्रकाशित हुन्छु। शरीरसहित मैले विश्वलाई छोडिदिएँ। जस्तो समुद्रका तरङ्ग पानीदेखि भिन्न होइनन्, त्यस्तै जगत पनि मदेखि भिन्न होइन। जसरी उखुदेखि गुलियो भिन्न होइन, त्यस्तै मदेखि यो संसार भिन्न होइन। आत्माको अज्ञानले संसार भासित हुन्छ, आत्मज्ञान भए भासित हुँदैन। डोरीको अज्ञानले सर्प भासित हुन्छ, डोरीको ज्ञान भएपछि सर्पको भान जान्छ। प्रकाश मेरै रूप हो। जगत प्रकाशित भएको बेला म नै प्रकाशित भएको हुँ। जस्तो सिपीमा चाँदी, डोरीमा सर्प, सूर्यको किरणमा जल भासित हुन्छ, त्यस्तै कल्पित संसार ममा भासित छ। यो विश्व मबाट आएको, बसेको र ममा नै लय भएको छ। जसरी माटोबाट घैँटो, पानीबाट तरङ्ग, सुनबाट आभूषण आए, बसे, गए। ब्रह्मदेखि तृणसम्म मबाटै आएका हुन्। यिनको नाश हुँदा पनि मेरो नाश हुन्न। मलाई नमस्कार छ। त्रिपुटीको प्रकाशमा त्रिपुटी छैन। म एक हुँ, व्यापक हुँ, त्यसैले आफैलाई नमस्कार छ। म ज्ञान स्वरूप हुँ। ममा बन्धन र मोक्ष दुवै छैन। संसार कल्पित हो, स्वर्ग र नरक आदि वास्तविक होइनन्। म देह होइन, देह मेरो पनि होइन। अन्तःकरण चलेपछि जगत देखिन्छ, नत्र छैन। अन्तःकरण शान्त भए सब शान्त। यसरी यस प्रकरणमा राजा जनकले गुरुका समक्ष आफूलाई भएको ज्ञानको अनुभव निवेदन गर्दछन्। राजा जनक भन्नुहुन्छ, ओहो, म त कुनै दोष नभएको, कुनै ग्लानि पनि नभएको प्रकृतिभन्दा परको ज्ञान चैतन्य पो रहेछु। आजसम्म त मलाई मोहले पो दुःख दिइरहेको रहेछ। राजा जनक उत्तम अधिकारी हुनुहुन्थ्यो। उनमा ज्ञानको भोक जागेको थियो र वैराग्यको राम्रै उदय भइसकेको थियो। उनी साधन चतुष्टय सम्पन्न तीव्र मुमुक्षु थिए। ब्रह्मज्ञानी गुरु अष्टावक्र मुनिसँग आफ्ना जिज्ञासा राख्न साथ उहाँले मुक्तिपरक, वैराग्यपरक, ज्ञानपरक उपदेश दिइसकेपछि उनलाई ज्ञानोदय भयो। उनी कृतकृत्य भए। उनलाई आफ्नो स्वरूपको अपरोक्ष साक्षात्कार भयो। यसरी ज्ञानानन्द प्राप्त गरेका जनक आफ्ना गुरुका समीपमा अत्यन्त नम्रतापूर्वक आफ्नो अनुभवसहितको अभिव्यक्ति दिँदै आफ्नो पाठ बुझाउनुहुन्छ। मलाई आश्चर्य लाग्यो, म त धन्य भएँ। मलाई अखण्ड आनन्दको अनुभूति भयो। गुरुदेव, ममा कुनै दोष छैन, कालीमा छैन। म शुद्ध निर्विकार शान्त बोध स्वरूप ज्ञान स्वरूप हुँ। म त प्रकृतिभन्दा पनि परको रहेछु। अहिले मलाई यो कुरा छर्लङ्ग भएको छ। आश्चर्य त अर्को कुरामा पनि छ। त्यो के हो भने जीवनको यत्रो समयको अन्तरालसम्म, यत्रो कालखण्डसम्म म त अज्ञानको कारण अध्यासले गर्दा ठगिएको, भ्रमित भएको, अलमलमा परेको, संसारको मोहजालमा जेलिएको पो रहेछु। हरे धिक्कार छ मलाई। मैले 84 लाख योनिमा 83,79,979 जन्म बेकारमा नै बिताएको रहेछु। यसै जीवनमा पनि हिजोसम्म म अन्यलमा नै थिएँ। बल्ल आज हजुरका कृपाले मोह वा अज्ञान रूपी अन्धकार गयो, ज्ञान रूपी उज्यालो झलमल्ल भयो। म धन्य भएँ, कृतकृत्य भएँ। हिजोसम्म के एकैछिन अघिसम्म म अज्ञानमा नै थिएँ, अहिले म ज्ञान प्राप्त गरी प्रसन्न भएको छु। गुरुदेवबाट प्राप्त ज्ञान गरिसकेपछि आफू कृतकृत्य भएर गुरुदेवप्रति कृतज्ञता व्यक्त गरेका उद्गारहरू हुन् यी। यस्ता उद्गारहरू अन्यत्र पनि पाइन्छन्। श्रीकृष्णबाट श्रीमद् भागवत गीता सुनिसकेपछि आफ्ना सम्पूर्ण शङ्का गए, मोह नष्ट भयो, आफ्नो स्वरूपको स्मृति वा साक्षात्कार भयो भनी अर्जुनले यसरी हर्षोद्गार व्यक्त गर्नुभएको थियो। आफ्ना गुरुदेव शुकदेव स्वामीबाट सम्पूर्ण श्रीमद् भागवत महापुराण सुनिसकेपछि राजा परीक्षितले अब आफ्ना शङ्काहरूको समाधान भएको, स्वरूपको साक्षात्कार भएको र तक्षक जस्ता विषालु सर्प आएर शरीरलाई डसे तापनि आफूलाई केही नहुने, आफू त शरीरदेखि छुट्टिएर आत्मस्वरूपमा विराजमान भइसकेको उद्गार यसरी व्यक्त गर्नुहुन्छ। यस्ता ज्ञानोत्तर कालमा प्रकट भएका उद्गारहरू अन्यत्र पनि पाइन्छन्। ज्ञान पूर्वकालको आफ्नो स्थिति सम्झँदा आफूलाई आश्चर्य लाग्नु स्वाभाविकै हो। यस्तो कुराको अनुभव हामीलाई पनि हुन्छ। पहिलेको ममा र अहिलेको ममा महान अन्तर आएको छ। व्यावहारिक दृष्टिले हेर्दा पनि पहिलेको र अहिलेकोमा अन्तर आएन भने वेदान्त विद्याको के प्रयोजन भयो त? मानव जीवनमा महान अन्तर आउनै पर्छ, नत्र वेदान्तको अनुवाद मात्र भयो, अनुभव भएन। यो त ब्रह्म विद्या हो, यसले तत्कालै असर गर्नुपर्छ, जीवनमा परिवर्तन आउनुपर्छ, आउँछ पनि। अनुभवमा नआएको उपदेशले के लाभ भयो त? कि त गुरु गतिला परेनन्, क्षेत्रीय ब्रह्मनिष्ठ रहेनछ, कि त शिष्य अधिकारी बनिसकेका रहेनछन्, कि त अज्ञानी गुरु भनाउँदासँग सोध्न पुगिएछ, कि त गुरुबाट अनाधिकारी अपात्रमा ब्रह्मविद्या पारेर ज्ञानको दुरुपयोग गरिएछ। अत ब्रह्मविद्याको मर्यादा गुरुले पनि राख्नै पर्छ। शिष्य असल योग्य अधिकार प्राप्त तीव्र मुमुक्षु, तीव्र वैराग्य र तीव्र विवेकी हुन् भने गुरु चिनेर नै ज्ञानको याचना गर्नुपर्छ। योग्य पात्र भइयो भने गुरु घरैमा पनि आइपुग्नुहुन्छ, अझ ईश्वरले पठाइदिनुहुन्छ, ईश्वर नै गुरुका रूपमा आउनुहुन्छ। डोरीमा देखिएको सर्पलाई बत्ती बालेर हेरेपछि डोरी पो रहेछ भन्ने स्पष्ट ज्ञान हुन्छ। फेरि त्यस ठाउँमा त्यही डोरी देखियो भने डोरीलाई सर्प जस्तै देखे पनि ए त्यो त डोरी हो, सर्प होइन भन्ने पक्का हुन्छ। त्यसलाई देखेर भय हुँदैन, जुन भय पहिले भएको थियो। यस्तो अनुभवलाई वेदान्तमा बाधितानुवृत्ति भन्दछन्। यसको अर्थ हो देखिए तापनि सजिलैसँग बाधित हुन्छ। ठिक त्यस्तै राजा जनकलाई बाधितानुवृत्ति भयो। उनलाई अहिलेसम्म म भ्रममा परेको, ठगिएको रहेछु, अयथार्थ ज्ञान वा भ्रम पालेर दुःख पाइरहेको रहेछु भन्ने राम्रो बोध भएको देखिन्छ। अब उनका लागि जगत जति देखिए तापनि बाधित भइसकेको छ, त्यसले केही पनि बिगार गर्दैन। कारण के त भने त्यो भ्रम, त्यो अज्ञान, त्यो प्रतीति, त्यो मिथ्या ज्ञान त बोध भएपछि गुरुको उपदेशलाई मनन निधिध्यासन गरी आफूमा नै अपरोक्ष भइसकेको हुनाले हटिसकेको छ। यो डोरीमा देखिएको सर्प हो भन्ने जानिसकेपछि हातैमा बेरिए पनि लुगामा नै टाँसिए पनि दुःख हुँदैन। जनक ज्ञानी भए, यही ठुलो उपलब्धि भयो। अष्टावक्रको ज्ञान पात्रमा पर्यो, यो अर्को उपलब्धि भयो। राजाको दृष्टिमा ठुलो परिवर्तन आयो। उनले संसारलाई सपनावत देखेर उनको मायाको आवरण नष्ट भयो। ज्ञान भास्कर झलमल्ल उदाए। एकैछिन अघिका जनक र अहिलेका जनकमा विशाल अन्तर आफैभित्र अनुभव भयो। बाहिरको शरीर, दरबार, जनकपुर र संसार यथावत छ, किन्तु हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन भयो। अज्ञानको पर्दा ज्ञानलोकले डढ्यो। आफूभित्र प्रसन्नताको अनुभूति भयो। अज्ञानी जनक ज्ञानवान भए। ज्ञानवान गुरुले शिष्यलाई पनि आफू जस्तै ज्ञानी बनाइदिनु भयो। धन्य हुनुहुन्छ गुरु, धन्य हुन् शिष्य पनि। जनकले 84 लाख योनिको चक्कर पार गरे। अब फेरि जन्म मृत्युको संसारमा आइरहनु नपर्ने भयो। हराएको स्मृति प्राप्त भयो। जे थियो त्यही भयो, जहाँ थियो त्यहीँ रह्यो। जनक रीतिय कृत्रिम आवरण हट्यो, उनी परिपूर्ण भए। जनकभित्रको लुकेको, हराएको, बिर्सिएको सिंह आफ्नो स्वरूपमा गर्जियो। अब अज्ञान रूपी स्यालहरू भागाभाग भए। उनको अगाडि बोधै बोधको बम विस्फोट भयो। अब संसार छैन, सृष्टि छैन, जन्म मरण छैन, ब्रह्मै मात्र छ। गजब भयो, अनौठो घटना घट्यो, आश्चर्य भयो। सर्वत्र ब्रह्म मात्र शेष रह्यो, आनन्द मात्र बाँकी रह्यो। जसरी मैले यो शरीरको अनुभव गरिरहेको छु, त्यसै गरी सम्पूर्ण संसारको पनि अनुभव गरिरहेको छु। कि त मैले अनुभव गरेको सम्पूर्ण जगत मेरै हो, आफैले अनुभव गरे पनि आफ्नो हुँदैन भने यो शरीर पनि मेरो होइन, कि त मेरो सबथोक हो, कि त केही पनि होइन। आफ्नो असाधारण अनुभव गुरुलाई सुनाउँदै जनक भन्दछन्, जसरी म आफ्नो शरीरलाई निसङ्कोच छर्लङ्ग प्रकाशित गरिरहेको छु, त्यसरी नै यो विश्व ब्रह्माण्ड त मेरो हातको अमला जस्तो भएको छ। अब त निखिल ब्रह्माण्ड मेरै हो, म नै हुँ, अथवा मदेखि भिन्न यो त्यो केही पनि होइन, कोही पनि छैन। मलाई प्रकाशित हुनका लागि म आफू मात्र भए पुग्छ। अनि जब म नै मेरो आफ्नो प्रकाशले प्रकाशित हुन्छु भने यो विश्व प्रकाशित गर्नका लागि पनि मलाई अरू प्रकाशको आवश्यकता पर्दैन। मद्वारा मेरो विश्व प्रकाशित भएको छ। अत म आत्मा नै सर्वोपरि हो। अब भन्न सकिन्छ यो सारा त्यो सारा मदेखि भिन्न होइन, सबै म नै म हुँ अथवा मदेखि बाहेक अरू केही पनि सत्य होइनन्, छैनन्। म नाङ्गो भएँ अथवा म पूर्ण भएँ, म रित्तो अथवा भरिभराउ, दुवैमा म नै म छु। मदेखि भिन्न अरू केही पनि छैन। मदेखि भिन्न माने त्यसको अस्तित्व नै छैन, नभएकै बराबर छ। म शरीर होइन, इन्द्रिय होइन, मन बुद्धि चित्त अहङ्कार होइन, सुखी दुखी होइन, म जन्मने र मर्ने होइन, म भोकाएको र तिर्खाएको होइन, म मोटो र दुब्लो पनि होइन, लाटो र बाठो म केही होइन। म त आत्मा हुँ, ब्रह्म हुँ। यो अनुभव हो ज्ञानोत्तर कालमा जनकको। जनक उत्तम अधिकारी भएका हुनाले ब्रह्मोपदेश सुने, सुन्नासाथ तत्कालै मनमा गुने पनि अत्यन्त श्रद्धाले स्वीकार पनि गरिहाले। अनि अरू प्रश्न गर्दै गरेनन्। जिज्ञासा शान्त भयो, शङ्का समाप्त भयो, आफूलाई मात्र देखे। आत्माको अपरोक्ष बोध भयो। जनक पूर्ण थिए, तत्काल पूर्णत्वको अनुभव पनि भयो। त्यति भए पुगिहाल्यो नि। अब तर्क र वितर्कको केही जरुरत भएन। धेरै जान्नेले धेरै तर्क गर्छन्, त्यस्तालाई सम्झाउन पनि गाह्रो पर्छ। नजान्नेलाई सम्झाउन असाध्यै सजिलो हुन्छ, विशेष जान्नेलाई सम्झाउन अझ सजिलो हुन्छ। वास्तवमा तत्त्व नजानेका तर जाने गर्ने वा नाना भाँतीका तर्क गर्नेलाई सम्झाउन बुझाउन त ब्रह्माजीलाई पनि कठिनाइ हुन्छ र यहाँ जनक नजान्नेमा वा विशेष जान्नेमा परे। नजान्ने भएर सोधे, सुने, स्वीकार गरे, बुझे अनि ज्ञानी पनि भइहाले। यो हो जनकको विशेषता, तीव्र मुमुक्षा अनि स्वीकृति र पूर्ण मात्रामा भएको अद्वैतानन्दको अनुभूति। यो अभिव्यक्ति अनुकरणीय र उदाहरणीय छ। ज्ञानको तीव्र भोक लागेपछि परमात्माका कृपाले गुरु आफ्नै घर आँगनमा आइपुग्नुहुन्छ। यसमा ईश्वर कृपा पनि भयो अनि गुरुको कृपा पनि। घरैमा आइपुगेका गुरुले उत्तम अधिकारी शिष्यलाई ब्रह्मोपदेश दिनुभयो। शिष्य मनन निधिध्यासनद्वारा ब्रह्म साक्षात्कार गर्दछन्। रामकृष्ण परमहंस उत्तम मुमुक्षु उत्तम अधिकारी भएकाले रामकृष्ण परमहंस कहाँ तोतापुरी आइपुग्नुभयो र वेदान्तको महावाक्यको ज्ञान दिएपछि रामकृष्ण परमहंस ज्ञानी हुनुभयो। अहो, जब मैले शरीर र यो सारा संसारलाई पनि छोडिदिएँ, त्यसपछि अनायास अहिले मैले आफ्नै बुद्धिको कुशल प्रयोगद्वारा परमात्माको साक्षात्कार गरिरहेको छु। जनकले केही छोडे केही लिए, शरीरसहित सम्पूर्ण विश्वलाई बोधपूर्वक त्यागिदिए। त्याग्नुको अर्थ हो आसक्ति नहुनु, भोगेच्छा नहुनु, त्यसप्रतिको मोह हुरुक्क मरिमेटाइ नहुनु। यो वा त्यो भएन भने त म बाँच्नै सक्दिनँ, मेरो सर्वस्व नै यो वा त्यो हो भन्ने भावना आसक्तिलाई चटक्कै छोडेर निर्धक्क हुनु नै त्यागको अर्थ हो। लिनुको अर्थ हो स्वीकार गर्नु, गुरुका उपदेशलाई अक्षर पालना गर्नु, आफूलाई आत्मा हुँ भने मान्नु अनि आत्मा भइहाल्नु। आफूलाई सत्य हो, नित्य हो, शाश्वत हो, सनातन हो भनी स्वीकार गरेपछि आफूदेखि इतर भिन्न शरीर आदि संसार आदि असत्य हो, मिथ्या हो, अनित्य हो भनेर छोडिदिनु। शिष्यको गुरुप्रतिको आदर हो, सम्मान हो, गुरुको आज्ञा शिरोपर गरेको प्रमाण हो। यही काम जनकले गरे। आज अहिले नै मैले शरीरलाई छोडे, जगतलाई छोडे भन्नु नै महान त्याग हो। असाधारण घटना घट्नु हो अनि आश्चर्य भएन त? यस दृष्टिमा यसभन्दा ठुलो आश्चर्य के होला त? सारा संसारले हो हो भनेको कुरालाई होइन छैन भन्नुभन्दा महान उपलब्धि र आश्चर्य अर्को छैन। शरीरलाई संसारलाई हो भनेर साँचो मानेर नै विश्वमा अनेक युद्ध भए, नरसंहार भयो, लाखौँ मान्छे मरे, अझै मर्दैछन्। संसारीले संसारलाई साँचो बनाउन खोजिरहेका छन्, तर भने जस्तो संसार आजसम्म बनेको छैन, न त भविष्यमा नै बन्ला। गुरुका उपदेशका प्रभावले जनकले परमात्माको दर्शन पाए। यो महान कुशलता हो गुरुका पक्षबाट पनि शिष्यका पक्षबाट पनि। जनक भन्दछन्, अब म आत्माको मात्र दर्शन गरिरहेको छु, शरीर स्थूल सूक्ष्म कारण मैले देखेको छैन। जब शरीर नै देखिन भने जगत संसार देख्ने त कुरै भएन। जनकले स्वीकार गरेको पनि यही हो, आफूलाई आत्मा ब्रह्म भनी स्वीकार गर्नु अनि जगतलाई मिथ्या भनी अस्वीकार गर्नु, अथवा जगतलाई आफूमा नै विलापन गरिदिनु र अद्वैतात्म बोध गर्नु। यस्तो भएपछि आश्चर्य हुन्छ, आनन्द हुन्छ, दुःख त मूलसहित नै नष्ट हुन्छ। यही घटना घट्यो। जनकका मन मस्तिष्कमा आनन्दको उद्रेक भयो। जनक हर्ष विभोर भएर गुरुका पाउमा आफ्नो अनुभव निवेदन गर्दैछन्, मलाई यस्तो अनुभव भयो भनेर। अहिले त जनक सर्वत्र जनक नै जनक देख्छन्, आत्मरूपमा, शरीरका रूपमा, राजाका रूपमा होइन। जनकको दृष्टि बदलियो। सृष्टि त जे जस्तो थियो त्यस्तै नै होला। यहाँ के घटना घट्यो त भन्दा आत्मा जस्तो थियो, जहाँ थियो, जे थियो, जो थियो त्यो त्यस्तै त्यहाँ त्यो भयो। मिथ्या ज्ञान गयो, भरम ज्ञान गयो, परमा ज्ञान भयो। साधनाले, तपस्याले, दानले, तर्कले, शास्त्र पढेर यो उपलब्धि भएको होइन। गुरुका बाणीले अनात्म प्रपञ्च हट्यो। आत्मा त बनी बनाओ स्वयं प्रकाश थियो। जनकलाई त्यसैको अनुभव तत्कालै भयो। ब्रह्म प्राप्ति त अप्राप्तको प्राप्ति होइन, प्राप्तिकै प्राप्ति हो। जसरी पानीमा उत्पन्न हुने छाल, फिँज र फोकाहरू पानीभन्दा भिन्न होइनन्, त्यसै गरी परमात्माबाट उत्पन्न भएको र परमात्मामै विलीन हुने यो संसार पनि परमात्माभन्दा भिन्न हुन सक्दैन। जनक ज्ञानी भइसकेका छन्। ज्ञानीले पनि आफूमा ज्ञानको दृढताको लागि वा अन्य मुमुक्षुहरूका लागि आफ्ना गुरुदेवबाट स्वीकृति जनाई माग्न यसरी उद्गार व्यक्त गर्दछन्। जसरी समुद्रमा हावाका कारणले उठेको छाल, बुँद बुँद, तरङ्ग, फिन, बाढी आदि जे जे नाम र रूपले बयान गरे तापनि ती सबै पानी हुन्। पानी वा समुद्र बाहेक तिनको स्वतन्त्र अस्तित्व छैन। ठिक त्यस्तै यो विश्व चराचर जगत, पञ्चतन्मात्रा, पञ्चमहाभूत, शरीर, इन्द्रिय आदि, वृक्ष, वनस्पति आदि, हिमाल, पहाड, नदी, नाला आदि साराका सारा म नै हुँ, आत्मा नै हो। म छु र यिनीहरू छन्। म गाढा निद्राकालमा गएको बेलामा अर्थात् सुसुप्तिमा केही पनि छैन। म जागेपछि सारा जाग्दछ भने म नै यी हुन् ती हुन्। जाग्रत, सपना, सुसुप्ति पनि मबाट नै प्रकाशित छन्, प्रमाणित छन्। मेरै शासन, अनुशासन, प्रशासन र प्रकाशनमा सारा ब्रह्माण्ड चलेको छ। त्यो म भनेको आत्मा हो। मबाट नै सारा निक्लेका हुन्, भरे ममा नै विलापित हुन्छन्। साराको उपादान कारण म नै हुन्। अझ ईश्वरलाई निखिल ब्रह्माण्डको भिन्न निमित्तोपादान कारण मानिएको छ। त्यस्तै फेन, बुँद बुँद, भुमरी आदिको उपादान कारण पानी भए झैँ जगतको उपादान कारण म नै हुँ। जसरी सर्प डोरीदेखि भिन्न होइन, त्यसरी नै जगत मदेखि भिन्न होइन। म नै जगतको रूपमा देखा परेको छु। यसैलाई विवर्तवाद भन्दछन्। आफ्नो स्वरूपलाई नछोडिकन अर्को रूपमा देख्नु नै विवर्त हो। कारणदेखि कार्य भिन्न हुँदैन। कार्य जगत, शरीर आदिको कारण हो। आत्मा आफू वा म। सुन कारण हो भने कानपासा, औँठी, बाला, सिक्री आदि गहना कार्य हुन्। गहना जे आकारका र नामका भए पनि हुन्, तर सुन नै हुन्। सुनदेखि गहना भिन्न नभए झैँ उनदेखि स्वेटर, पन्जा, गलबन्दी आदि उनले बनेका वस्तु भिन्न नभए झैँ कपासदेखि कपासबाट बनेका टोपी, कमिज, सुरुवाल धोती चोलो भिन्न नभए झैँ मबाट कल्पित जाग्रतकालीन सारा जगत, सपना जगत, सुसुप्ति आदि र सारा ब्रह्माण्ड नै मदेखि भिन्न होइनन्। म नै म हुँ, मेरै विवर्त हुन्। अद्वैत वेदान्तको वाद यही हो। शाङ्कर सिद्धान्त पनि यही विवर्तवादमा आधारित छ। यसले द्वैत जगतलाई टिक्नै दिँदैन, द्वैतलाई सहँदैन। श्रुतिको मूल सिद्धान्त हो अद्वैत। अष्टावक्र ऋषिले अद्वैत बताउनु भयो। जनकले अद्वैत बुझेर र अद्वैत नै बने तब न यस्तो अद्वैतपरक उद्गार र निर्णय व्यक्त गर्दछन्। भित्र जे छ बाहिर त्यही आउने त हो नि। भित्र अद्वैतात्म ज्ञानको अनुभूति भएकाले जनकले सर्वत्र अद्वैत देख्न थालेर उनले दिएको दृष्टान्त पनि अत्यन्त युक्तियुक्त छ, समीचीन छ अनि तर्कसङ्गत पनि। जसरी गहिरिएर विचार गर्दा कपडामा धागोभन्दा अरू केही वस्तु भेटिँदैन, त्यसै गरी गहिरिएर विचार गर्दा यस संसारमा आत्माको सत्ताभन्दा अतिरिक्त अरू केही पनि भेट्न सकिँदैन। जनकलाई अद्वैत आत्माको अनुभूति भएकाले उनले आफ्नो अनुभव गुरुका चरणकमलमा समर्पण गर्दा राम्रा राम्रा दृष्टान्त दिएका छन्। अब यहाँ एउटा धागामा बनेका सम्पूर्ण कपडाहरू नाम रूपात्मक धागादेखि अभिन्न भए झैँ यो सारा विश्व मदेखि भिन्न होइन भन्ने दृष्टान्त दिएर आफू नै जगतका रूपमा देखिएको पुष्टि गर्दछन्। धागोबाट नै सारा कपडा बन्ने भएकाले नाम रूपात्मक जति कपडा छन् ती धागो मात्र हुन्। त्यस्तै सारा विश्व मबाट सिद्ध हुने प्रकाशित हुने हुनाले मदेखि भिन्न भन्ने सिद्ध हुन्छ। यसरी जगत आत्मामय ब्रह्ममय हो। जनकका आँखामा जगत जनकमय भएको छ। जहाँ जहाँ विश्व त्यहाँ त्यहाँ जनकै जनक। तन्तुबाट कपडा बन्दछ। कपडाको सृष्टिकर्ता उपादान कारण तन्तु, तन्तुमा कपडा पालित हुन्छ। कपडा फाटेपछि तन्तु नै बाँकी रहन्छ। सृष्टि पालन र संहार तन्तुमा नै हुने भएकाले तन्तु मात्र सत्य हो, नित्य हो भने चाहिँ आफूबाट सृष्टि हुन्छ, आफूमा पालन हुन्छ र आफूमा नै लय हुने हुनाले आफूको सत्ता मात्र सत्य हो। मेरो बालककाल, यौवनावस्था, वृद्धावस्था मलाई थाहा भयो भने मेरो जाग्रत सपना र सुसुप्ति मबाट प्रकाशित भयो भने मेरा सुख दुःख लाभ हानि जय पराजय मैले नै सिद्ध गर्नु परे चाहिँ सारा जगत म मात्र हो। म नै म हो। मेरो मूर्त रूपमा म छैन त विश्व छैन, म छु त विश्व छ। विश्व त जड हो, परप्रकाश्य हो, म चेतन हुँ, स्वप्रकाश हुँ। अत विश्व मदेखि भिन्न वा फरक होइन, मेरै रूप हो। जसरी उखुको रसबाट बनेको सखरमा जताततै उखुको रस व्याप्त हुन्छ, त्यसै गरी मैमा प्रतीत भएको यो विश्व पनि मैबाट व्याप्त छ अथवा म आत्मतत्व सर्वत्र व्याप्त छु। राजा जनक ज्ञानी भएपछि आफ्नो ज्ञानको व्यापकतामा अनेक प्रकारका दृष्टान्त दिएर पुष्टि गर्दछन् म कसरी व्याप्त छु भनेर। जसरी एउटा उखुबाट बनेको सखरमा सर्वत्र उखुको रस गुलियोपन व्याप्त भएर रहेको छ, त्यसै गरी मेरो कल्पनाबाट वासनाबाट कल्पित संसारमा म नै ओतप्रोत भएको छु, व्याप्त भएर फैलिएको छु। सखरमा उखुको रस बसे झैँ संसारमा म नै म छु। संसार ममा अध्यस्त छ। सखरको गुलियोपन उखुको रसको हो। संसारको रमाइलोपन ममा भएको आनन्दको झलक मात्र हो। संसार स्वत रमाइलो होइन, यसलाई सत्य भन्दछौ, सुखको भण्डार भन्दछौ, तर मेरो सत्यता सुख स्वरूपता जगतमा अध्यस्त भएको छ। संसारको जगतको शरीरको स्वतन्त्र अस्तित्व नभएकाले मेरो अस्तित्वमा अध्यस्त भएको छ, प्रतीत भएको छ। मेरै रस पाएर संसार रसिलो भएको छ। जहाँ जहाँ संसार त्यहाँ त्यहाँ म नै म मात्र। म सच्चित आनन्द स्वरूप भएकाले संसारमा सच्चित आनन्दको प्रतीति भएको हो। आत्मा वा ममा संसार व्याप्त छ। तीन काल तीन अवस्था पाँच कोष मबाट प्रकाशित छ। देह गेह मेरो सत्ता पाएर सत्तावान भएको छ भने म नै व्याप्त भएर रहेको छु सर्वत्र। जसरी उखुको रसमा गुलियोपन छ, यो संसार आत्माको अज्ञानका कारण प्रतीत हुन्छ। आत्मज्ञान हुनासाथ संसारको प्रतीति हुँदैन। जसरी डोरीको अज्ञानका कारण डोरीमा प्रतीत भएको सर्प डोरीको वास्तविक स्वरूपको ज्ञान हुनासाथ हराएर जान्छ र प्रतीत हुँदैन। जनक आफ्नो ज्ञानलाई अनेक दृष्टान्तद्वारा अभिव्यक्त गर्नुहुन्छ। अब यहाँ अर्को नयाँ तर अत्यन्त प्रसिद्ध दृष्टान्त ल्याएर आत्माको प्रकाशलाई प्रकाशित पार्नुहुन्छ। उहाँ भन्नुहुन्छ, आत्माको यथार्थ ज्ञान नभएपछि संसारको यथार्थ ज्ञान भासमान हुन्छ। ब्रह्मज्ञान परमाज्ञान भएन कि भ्रम ज्ञानले मौका पाइहाल्छ। मान्छे एउटा न एउटा ज्ञान नलिई बस्नै सक्दैन। ब्रह्मज्ञान परमाज्ञान कमाउन नसक्नेले भ्रम ज्ञान पालेर बसेका छन् र त्यसैमा सन्तुष्ट पनि भएका छन्। आत्माको ज्ञान भएन कि जगत त देखा परिहाल्छ। जगतको वासना नष्ट भयो कि आत्मा छर्लङ्ग भइहाल्छ। केही न केही समाएर बस्ने चित्तको स्वभाव छ। आत्मालाई समातेका समयमा जगत नसमाउने, जगत समाए आत्मा फुत्कने। डोरीको अज्ञान भयो कि सर्प भासमान हुन्छ। डोरीको यथार्थ ज्ञान भयो भने सर्प भागिहाल्छ। पहिले पनि डोरी मात्र थियो, डोरीमा सर्पको भान हो, प्रतीति हो, अध्यास हो, अज्ञानकै परिणाम हो। जो जे हो त्यसको त्यही रूपमा ज्ञान गर्नु यथार्थ ज्ञान हो। त्यसको विपरीत ज्ञानलाई भ्रम ज्ञान भन्दछन्। डोरीमा सर्प देख्नु त्यति खतरनाक हुँदैन जति सर्पमा डोरी देख्नाले हुन्छ। सर्पलाई डोरी भन्ने ठानेर समात्यो भने त ज्यानै समाप्त हुन्छ। आत्मालाई आफ्नै रूपमा र जगतलाई जगतकै रूपमा जान्नु यथार्थ ज्ञान हो। आत्मालाई जान्नु आफू आत्मा हुनलाई अनि जगतलाई जगत रूपमा जान्नु जगत छोड्नलाई मिथ्या भनी पन्छाउनका लागि हो। जसले आत्मज्ञान गर्यो उसले संसारलाई छोडिदिन्छ।
मिथ्या भनी बुझेको हुनाले। तर जसले मोटामोटी रूपमा संसार त छोड्यो तर वासना छुटेको छैन भने आत्मज्ञान हुँदैन। घरबार छोडेका परिवारबाट टाढा भएका धेरै मान्छे छन् तर आत्मज्ञानको गन्धसम्म पनि छैन। अत घर छोड्नु वा घरबार जोड्नुसँग ज्ञानको कुनै सम्बन्ध छैन। बोधसँग, भित्रदेखिको त्यागसँग, विवेकसँग, मुमुक्षासँग आत्मज्ञान नजिक छ। आत्मज्ञान भयो कि शरीरदेखि लिएर सारा जगतसँगको सम्बन्ध छुट्यो। त्यसपछि पनि शरीर, घरबार, परिवार रहन् फरक पर्दैन। डोरी हो सर्प होइन भनी जानेपछि पनि डोरी त रहिरहन्छ नि। उसले बाध्यतानुवृत्तिद्वारा राम्ररी व्यवहार गर्दछ। जीवनमुक्त ज्ञानी पनि बाँचिरहेकै हुन्छ नि। शरीर प्रारब्धाधीन हो। ब्रह्मज्ञान पुरुष प्रयासबाट प्राप्त भएको ज्ञान भनेको निरसन गर्नु मात्र हो अज्ञानको। म आत्मा प्रकाश स्वरूप छु र प्रकाशभन्दा फरक छैन। तसर्थ जहाँ प्रकाश छ म त्यहाँ रहने भएकाले यो विश्व जहिले प्रकाशित हुन्छ त्यति बेला पनि म नै प्रकाशित भएको हुँ। राजा जनक अब ज्ञानी जनक भए। उनको अनुभव बोल्छ, प्रकाश त मेरो स्वरूप हो। प्रकाश र म र प्रकाश भिन्न होइन, अभिन्न हो। संसार देखिनुको अर्थ हो म देखिनु। मेरो प्रकाश नभई संसार प्रकाशित हुँदैन। संसार जड हो, म चेतन हुँ। संसार म प्रकाशित भएँ भन्न आउँदैन। मैले भन्नुपर्छ, स्वीकार गर्नुपर्छ, भनिदिनुपर्छ संसारका तर्फबाट। मेरो अस्तित्वमा र स्वीकृतिमा नै संसारले आफ्नो अस्तित्व कमाएको हुनाले पहिले मेरो उपस्थिति हुन्छ अनि मात्र जगतको। यसबाट सिद्ध हुन्छ म नै सर्वे सर्वा हुँ, म नै सर्वशक्तिमान हुँ। मेरो प्रकाशित हुनुमा अरूको अपेक्षा छैन, तर जगतको प्रकाशित हुनुमा मेरो नितान्त आवश्यकता छ। सर्वत्र मेरो अपेक्षा अनिवार्य रूपमा छ। यसबाट सिद्ध हुन्छ म नै केन्द्रबिन्दु हुँ। सारा सृष्टिको तीन अवस्था ममा प्रकाशित छन्। अवस्था आगमा बाहिर परिवर्तनशील छन्, तर म त एकनाश, म ज्योतिको पनि ज्योति हुँ। त्यो ज्योति प्राप्त गर्नकै लागि वैदिक ऋषि परब्रह्म परमात्मासँग प्रार्थना गर्दछु, मलाई असत्यबाट सत्यतर्फ लगिदिनुहोस्, अँध्यारोबाट उज्यालोमा लगिदिनुहोस् र मृत्युबाट अमरतामा लगिदिनुहोस्। अँध्यारो कसैका लागि पनि इष्ट अभिष्ट होइन। चोर, दुष्ट, पापात्मा, डाँका, आतङ्ककारी आदि मात्र अँध्यारो मन पराउलान्। लाटो कसेरो पनि अँध्यारो मन पराउँछ। बाँकी साराका लागि उज्यालो नै चाहिएको छ। प्रकाश सबैको प्यारो छ। त्यसैले मेरो स्वभाव, मेरो परिचय, मेरो अस्मिता, मेरो अस्तित्व, मेरो विजय, मेरो बोध उज्यालोमा छ। किनभने प्रकाश त मेरो स्वरूप हो, मेरो गन्तव्य हो, मेरो साधना हो, तपस्या हो। तसर्थ प्रकाश र म पर्यायवाची स्वरूपका हुँ। म छु तर प्रकाश छैन भन्न र गर्न मिल्दैन। जगत होस् वा नहोस्, बाहिर देखियोस् या नदेखियोस्, मलाई पटक्कै मन पर्दैन। म त सदा सर्वदा सर्वत्र प्रकाशित छु सूर्य जस्तै। सूर्यले कहिल्यै पनि आराम गर्न पाउँदैनन्। उनी त सधैँ उदाएको उदाइ छन्। सूर्यास्त कदापि हुँदैन। सूर्य अस्ताएको उदाउन लागेको उदाएको सारा सिद्ध हुन्छ ईश्वरकै प्रकाशले, सूर्यकै प्रकाशले। म प्रकाश स्वरूप भएकाले जगत प्रकाशित भएका बेला, मर्नै लागेका बेलामा पनि मदेखि भिन्न केही छैन, कोही छैन। ओहो, भ्रमवश निराकार ममा आत्मामा यो जगत प्रपञ्च प्रतीत भइरहेको छ। जसरी भ्रमकै कारण सिपीमा चाँदी, डोरीमा सर्प र सूर्यको किरणमा पानी प्रतीत हुन्छ। जनकलाई ज्ञानोदय भयो। उनलाई एकातिर आश्चर्य लाग्यो, अर्कातिर आनन्दको अनुभूति भयो। उनी भन्दछन्, अज्ञान दशामा विशेष रूपले कल्पना गरिएको यो नभएको विश्व पनि देखा पर्दछ। भएको कारणले देखा परेको होइन। देखियो भन्दैमा हुनैपर्छ भन्ने छैन। किनभने अज्ञान कालमा भुलले, भ्रमले, नजान्नाले अल्मलिएका बेलामा मस्तिष्क ठिक नभएपछि मन दसतिर दौडेका अवस्थामा, तत्त्वको साक्षात्कार नभएका अवस्थामा, काम, क्रोध, लोभ, मोह, मद र मात्सर्यले सताएका बखत अनर्थ पनि अर्थ हुन जान्छ, असत्य पनि सत्यवत प्रतीत हुन्छ। मैले जबसम्म गुरुदेवबाट ब्रह्मोपदेश सुन्ने सौभाग्य पाएको थिइनँ र संसारका ऐश्वर्यमा राज्य सुख भोगमा नै लम्पट भएर लागिरहेको थिएँ, तबसम्म मलाई सिपीमा चाँदीको भान हुन्थ्यो। अज्ञानकै कारणले मन्द अन्धकार, उज्यालो पनि होइन, अन्धकार पनि होइन। त्यस्तो अवस्थामा बगैँचा वा घरका एउटा कुनामा त्यसै रहिरहेको डोरीमा सर्पको भान हुँदा म आत्तिएको थिएँ। कहिलेकाहीँ त कस्तो पनि भएको छ भने अत्यन्त गर्मीको बेला चर्को घाम लागेको मध्याह्न समयमा बालुवाको मैदानमा पानीको भान भएको थियो। सूर्यको किरणका कारण बालुवा टल्केको रहेछ, त्यो त पानी जस्तो लाग्यो। जस्तो लाग्नु एउटा कुरा हो, हुनु अर्को कुरा हो। जस्तो लाग्यो भन्दैमा हुनैपर्छ भन्ने जरुरी छैन। सिपीमा चाँदी देखियो रे, पितलमा सुन देखियो रे, डोरीमा सर्प देखियो रे, मरुभूमिमा पानी देखियो रे, आँखामा रोग लागेका बेला आकाश दुईवटा चन्द्रमा देखियो रे, कमल पित्तको रोगले ग्रस्त पारेर अन्तिम चरणमा पुगेका बेलामा सेतो शङ्खलाई पनि रोगीले त पहेँलो देख्छ रे, आकाशमा निलिमा देखिन्छ रे। मनमा साह्रै दिगदारी भएको वा अति नै दुःखको अनुभव भएका बखतमा शीतल चन्द्रमाले पनि प्रसन्नता दिँदैन रे भन्दैमा ती ती कुरा सत्य हुनुपर्छ भन्ने पटक्कै छैन। सिपी चाँदी होइन, पित्तल सुन होइन, डोरी सर्प होइन, सूर्यको किरण वा मरुभूमिको बालुवा पानी होइन, चन्द्रमा दुईवटा होइनन्, शङ्ख पहेँलो होइन, आकाश निलो होइन, चन्द्रमामा शीतलता प्रसन्नता नभएको होइन। मायाको, अज्ञानको, अध्यासको, भ्रमको, भुलको साम्राज्यमा यस्तै नभएकोमा होको भान हुन्छ, भएकोमा नभएको प्रतीति हुन्छ।
ज्ञानोत्तर कालमा जे जो हो त्यो त्यसैको अनुभव हुन्छ। ब्रह्म आत्मामा वा आफूमा सत्यताको अनुभव हुन्छ। जगतमा मिथ्यात्वको स्पष्ट अनुभव हुन्छ। यही हो ज्ञान र अज्ञानको भिन्नता। भ्रान्तिमा भ्रममा कुरो नबुझ्दा अज्ञान अवस्थामा अनेक प्रकारको दुःख हुन्छ। मायाले मोहले सताएका बेला बुद्धिले काम गर्दैन, ठिक र बेठिकलाई छुट्याउनु खुट्याउनु पनि सक्दैन र परिणाम दुःखमय चिन्तामय बन्दछ। संसारमा जति प्रकारका दुःख छन्, पीडा छन्, व्यथा छन्, ती सारा अज्ञान प्रसूत हुन्। तीन प्रकारका तापलाई परिहार गर्न शास्त्रले र हाम्रा पूर्वाचार्यहरूले निर्देशन दिएका छन्। ती ताप हुन् आदि भौतिक ताप, भौतिक वस्तु जस्तो डाँका, चोर, बाघ, भालु, सर्प, आतताई मान्छे आदिबाट हुने ताप। आदि दैविक ताप, भुइँचालो, अतिवृष्टि, अनावृष्टि, हुरी आदि, उल्कापात, ग्रह नक्षत्र वक्र हुनु, ज्वालामुखीको विस्फोट आदिबाट हुने ताप। आध्यात्मिक ताप आफ्नै मनको कमजोरी, मानसिक चिन्ता, मानसिक रोग, ज्वरो आदिबाट हुने ताप। यी सबै ताप, चिन्ता, दुःख अज्ञानकै कारणले भएका हुन्। स्वरूपको बोध भए यी सारा ताप समाप्त हुन्छ। जनकलाई अब चिन्ता छैन, ताप छैन, त्यो त उनको ज्ञान नहुँदाको अनुभव हो अथवा अज्ञानी हुँदा यस्तो पनि हुँदो रहेछ भन्ने गुरुदेवमा निवेदन गरेको हो। यो सारा संसार मैबाट उत्पन्न भएको हो र ममा नै लीन हुनेछ, किनभने माटोबाट उत्पन्न भएको घैँटो माटोमा नै, पानीबाट उत्पन्न भएको तरङ्ग पानीमा नै र सुनबाट बनेको गहना सुनमा नै विलीन हुन्छ। राजा जनक ज्ञानपूर्वको अनुभव यसभन्दा अगाडिको बताउँदै हुनुहुन्छ भने अहिलेको ज्ञानोत्तर कालका अनुभव व्यक्त गर्दै भन्नुहुन्छ, यो सारा चराचर जगत मबाट नै आएको, मैले नै सृष्टि गरेको, म हुँ जगतको सृष्टिकर्ता अनि पालनकर्ता पनि म नै हुँ। जसरी सृष्टि र पालनकर्ता म भएँ त्यसरी नै संहारकर्ता पनि म नै हुँ। जगत ममा नै लय हुन्छ। जनक राम्रो युक्तियुक्त दृष्टान्तद्वारा आफ्नो सिद्धान्त र अनुभवलाई पुष्टि गर्नुहुन्छ, प्रमाणित गर्नुहुन्छ। माटोबाट बनेका घैँटा, घ्याम्पा, चिलिम, गमला आदि जे जति नाम रूपका भाँडाकुँडा छन् ती सारा माटामा नै पाले सुरक्षित संरक्षित छन्। पछि गएर ती भाँडा फुटेपछि माटामा नै मिल्दछन्। माटामा आएका बनेका थिए, माटै भएर व्यवहारकालमा रहेका थिए, तिनको स्थिति पनि माटामा नै थियो। अन्त्यमा फुटेपछि तिनको नाम रूपात्मक अस्तित्व मेटियो र आफ्नो जनक वा जननी माटामा मिले। त्यस्तै पानीमा नाना प्रकारका नाम रूपात्मक लहरी, फोका, भुमरी, छाल, तरङ्ग आउँदा केही काल रहन्छन्, टिक्छन्, बस्छन्, देखिन्छन्, फेरि अन्त्यमा पानीमा नै मिल्दछन्। पानीबाट निस्के पानीमा बसे, बाँचे पानीमा नै लय भए। त्यस्तै सुनबाट नाना प्रकारका नाम रूपात्मक औँठी, बाला, सिक्री, कानपासा, ढुङ्ग्री, तिलहरी, टप आदि बने। तिनको केही काल प्रयोग गरेर सुनकै रूपमा अथवा गहनाका रूपमा बाँचे बसे, तिनको अस्तित्व स्वीकार गरियो पनि। आहा, क्या राम्रो आभूषण गहना भनी प्रशंसित पनि भए। आखिर गहना लगाउने मानिसलाई त्यो गहना मन परेन, सुवर्णकार कहाँ लगेर गाल्न लगाएपछि त सुन थियो, सुनमा नै परिणत भयो, सुवर्ण भयो, सुवर्णकै गहना बन्यो र त्यहाँ पनि सुन भएर बस्यो, पछि सुनमा नै लय भयो। यी तीन दृष्टान्तबाट के कुराको पुष्टि भयो भने यो सारा सृष्टि मबाट भएको छ, ममा नै सृष्टि पालित छ, टिकेको छ, अन्त्यमा ममा नै विलिन हुन्छ। मदेखि भिन्न सृष्टि छैन, संसार छैन। यसलाई सपनाको दृष्टान्तबाट पनि बुझ्न सकिन्छ। सपनाका बाघ भालुलाई मैले नै सृष्टि गरेको हुँ। केही काल सपना कालसम्म ममा नै टिके, म बिउजेपछि ती सारा ममा नै विलिन भए। म सृष्टिकर्ता, म पालनकर्ता र म नै संहारकर्ता पनि हुँ। मदेखि भिन्न अस्तित्व छैन यस जगतको। त्यसै कारण म आत्मा हुँ, ब्रह्म हुँ, अविनाशी हुँ, नित्य हुँ, शाश्वत र सनातन हुँ। माटो घैँटो हुँदा, पानी तरङ्ग हुँदा, सुन गहना हुँदा माटो पानी र सुनले आफूलाई छोडेको छैन। त्यसैले मैले पनि जगतमा व्यवहार गर्दा पनि आफू आत्मालाई छोडेको छैन। यसै कारण म ब्रह्म हुँ भन्न सकियो। अहो म कति धन्य जसको ब्रह्माजीदेखि तृणसम्मका सारा चराचर जगतको विनाश हुँदा पनि विनाश हुँदैन। त्यस्तो अविनाशी म स्वयं आत्मस्वरूपलाई नमस्कार छ। राजा जनक ब्रह्मबोधद्वारा मुक्त भए, उनी धन्य भए, उनमा ठुलो परिवर्तन भयो। आफूले आफूलाई देखेर आश्चर्यचकित भए। आफ्नो अनुभव यसरी व्यक्त गर्नुहुन्छ, ब्रह्मदेखि लिएर तृण पर्यन्त सम्पूर्ण जगतको नाश भए तापनि मेरो नाश हुँदैन, मलाई अनौठो लागेको छ। म आफू आत्मा रूपमा आनन्दी भएको छु। आफूलाई अमर मानिसकेपछि आफ्नो अवस्था कति माथि पुग्यो, कति तुलना नै छैन। यसरी आनन्दको उद्गार व्यक्त कसले गर्न सक्छ र? तर आफूलाई ब्रह्मज्ञान दिने ब्रह्मस्वरूपै भएका परम पूजनीय प्रात स्मरणीय अत्यन्त वन्दनीय सद्गुरुदेव ऋषि अष्टावक्र मुनिका समक्ष अत्यन्त हर्षविभोर भएर उनी भन्दछन्, मलाई नै म नमस्कार गर्दछु। नमस्कार गर्ने ज्ञानवान मुक्त आत्मा महापुरुष, नमस्कार गरिने पनि ज्ञानवान मुक्त आत्मा महापुरुष। यहाँ अद्वैतले अद्वैतलाई अद्वैतमै नमस्कार भएको छ। यहाँ द्वैतको मान पटक्कै छैन। अनि किन आफूले आफूलाई नै नमस्कार नगर्नु? भगवान राम शिवलाई नमस्कार गर्नुहुन्छ आत्मरूपमा। भगवान शिव रामलाई नमस्कार गर्नुहुन्छ आत्मरूपमा, अनि आफू आत्माले आफू आत्मालाई नमस्कार गर्नु अत्यन्त समीचीन देखिन्छ। अवधूत गीतामा अवधूत दत्तात्रेयले पनि यसै गरी आफूले आफैलाई नमस्कार गर्नुभएको छ। ब्रह्मदेखि लिएर एउटा सानो सिनको छेसको वा एउटा किरोसम्म सारा विनाशशील छ। आफू अविनाशी छ। शरीरधारी सबैले ढिलो वा चाँडो शरीर छोड्नै पर्छ। शरीरदेखि भिन्न शरीरको द्रष्टा प्रकाशक साक्षी बनी निर्णय गर्नु र आफूलाई अविनाशीमा पार्नु नै जीवनको सबभन्दा महान पुरुषार्थ हो। जनकको अनुभव मुक्त आत्माको भएकाले उनले यस्ता मुक्त ज्ञानवान महात्मा जनकलाई नमस्कार नगरे कसलाई गर्ने त? उनी धन्य बन्ने, कृतकृत्य बने, उनले पाउनुपर्ने वस्तु पाए, जान्नुपर्ने ठाउँमा पुग्यो अनि हर्ष विभोर भएर भन्दछन्, म ब्रह्माजीदेखि कमिला पर्यन्तको मरण देख्ने द्रष्टा हुँ, प्रकाशको निर्विकार हुँ। त्यसैले म मुक्त भएको हुनाले म आफूलाई दर्शन गर्दछु, नमस्कार गर्दछु, वन्दना गर्दछु। यो नमस्कार शरीरलाई होइन, आत्मालाई वा सक्कली आफूलाई गरेको हो।